नेकपा एमालेका नेता सूर्य थापाले एमसीसी मित्र राष्ट्रले सद्भावका साथ दिएको अनुदान भएको बताउनु भएको छ। थापाले एमसीसीको सवालमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई जिब्रे र राष्ट्र विरोधी भएको आरोप समेत लगाउनु भएको छ। एमसीसी फिर्ता भए त्यसको जिम्मेवार प्रचण्ड र माधव नेपाल नै हुने थापाको भनाइ छ। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले नयाँ पार्टी स्थापना गर्ने संकेत सार्वजनिक भएको छ। थापाले सोमबार पदाधिकारी, केन्द्रीय सदस्य र पूर्व केन्द्रीय सदस्यहरूसँग छलफल गर्नुभएको छ। शुक्रबार अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग संवाद भए पनि कुनै प्रगति नभएको बुझिएको छ। थापा निकटका केही नेताका अनुसार थापाले नयाँ पार्टी खोल्ने तयारी गर्नुभएको हो। नेपालमा कोरोना महामारी बीच आत्महत्याका घटना बढेको पाइएको छ। प्रहरीको तथ्याङ्क अनुसार कोभिड महामारीको 2020-21 आर्थिक वर्षमा नेपालमा कुल 7141 आत्महत्याका घटना दर्ता भएका छन्, जसमा पुरुषको संख्या 3928 छ भने 2449 जना महिला तथा बालबालिका छन्। काठमाडौँ महानगरपालिकाले सोमबारदेखि फागुन 5 गतेसम्म कोरोना विरुद्ध फाइजर खोपको दोस्रो मात्रा लगाउने कार्यक्रम सञ्चालन गरेको छ। जिल्ला खोप समन्वय समिति काठमाडौँको माघ 20 गतेको निर्णय अनुसार महानगरपालिकाले फाइजरको दोस्रो मात्रा खोप लगाउने सूचना सार्वजनिक गरेको हो। शनिबार बाहेक अन्य सबै दिन बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म खोप कार्यक्रम सञ्चालन हुनेछ। कतारमा रहेको नेपाली दूतावासबाट विद्युतीय राहदानी प्रदान हुन थालेको छ। माघ 23 गतेदेखि दूतावासले विद्युतीय राहदानीको लाइभ इनरोलमेन्ट प्रक्रिया सफल भएको भन्दै कतारमा रहेका नेपालीले विद्युतीय राहदानीका लागि आवेदन दिन सक्ने पनि दूतावासले जनाएको छ। विदेश स्थित नेपाली दूतावासबाट भने पहिलो पटक विद्युतीय राहदानीको लाइभ इनरोलमेन्ट सुरु भएको हो। भारतीय अभिनेता अक्षय कुमार उत्तराखण्ड राज्यका ब्रान्ड एम्बेसडर बनेका छन्। उनलाई सोमबार उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले ब्रान्ड एम्बेसडरमा नियुक्त गरेका हुन्। अक्षय कुमारले राज्यका युवाहरूलाई प्रेरित गर्नका लागि सरकारद्वारा उठाइएका कदमको सराहना गरेका छन्। अक्षय कुमार अहिले उत्तराखण्डको मसुरीमा फिल्म पनि सुटिङ गरिरहेका छन्। उत्तर कोरियाले क्रिप्टो करेन्सी मार्फत लाखौं डलर चोरी गरेर मिसाइल कार्यक्रममा प्रयोग गर्ने गरेको आरोप लागेको छ। संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदनले उत्तर कोरियाली ह्याकरले क्रिप्टो करेन्सी मार्फत लाखौं डलर चोरी गरेको र त्यसलाई देशको क्षेप्यास्त्र विकासमा लगाउने गरेको दावी गरेको हो। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसको ताण्डव अझै जारी छ। यो 26 महिनाका बीच कोरोनाका कारण संसारमा 57,04,000 मानिसको मृत्यु भइसकेको छ। कोरोनाका कारण सर्वाधिक मृत्यु अमेरिका, ब्राजिल, भारत, रुस, मेक्सिको, पेरु, बेलायत, इटली, इरान र इन्डोनेसियामा भएको छ।